नेपाली राजनीतिमा एउटा चर्चित उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर काठमाडौँका महानगरको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभाको चुनावी मैदानमा होमिएका बालेन्द्र शाह बालेन यो उखानलाई उल्टाउन खोजिरहेका छन्। पूर्वको पाथीभराको डाँडादेखि कर्णालीका काखसम्म, मधेसका फाँटदेखि सुदूरपश्चिमका पहाडसम्म उनी निरन्तर यात्रा गरिरहेका छन्। कहिले किराँती सभ्यताको स्मृतिसँग उभिन्छन् त कहिले कर्णालीका बोलीमै आत्मीयता साट्छन्, कहिले मधेसका युवालाई सङ्गठित हुने मन्त्र सुनाउँछन् त कहिले सुदूरका पहाडी बाटो हुँदै बढी मालिकाको आशीर्वाद माग्दै अगाडि बढ्छन्। उनका पाइला भूगोल नापिरहेका छन् र उनका शब्द भने घट्दै गएका छन्। देश दौडाहामा निस्कदा उनको पहिचान बनेको कालो ज्याकेट र कालो टोपी छुटेको छैन। मेयरको चुनाव ताका नखोलेको कालो चस्मा यसपटक पनि अनुहारमै छ। उनले आफ्नो दृश्य पहिचान बदल्न नचाहेको देखिन्छ। जनकपुरमा मैथिली भाषामा आफ्नो पहिलो चुनावी भाषण सम्बोधन गरे यता बालेन कतै पनि औपचारिक मञ्चमा उभिएर भाषण गरिरहेका छैनन्। उनी केवल हिँडिरहेका छन्, जनतासँग मुस्कुराइरहेका छन् र आफ्ना उम्मेद्वारहरूलाई कानमा एउटा यस्तो सूत्र फुकिरहेका छन् जसले विपक्षीहरूको निन्द्रा खोसिदिएको छ। बालेनको यो मौनता नै यति बेला नेपाली राजनीतिको सबैभन्दा ठूलो हुरी बनेको छ। जहाँ उनी पुग्छन् त्यहाँ माहौल 10 दिन अगाडिदेखि नै तातिन्छन्। बालेन वरिष्ठ नेता रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरू उत्साहित हुँदै भन्छन्, बालेन आउनु भनेको हाम्रो जितको आधा बाटो कट्नु हो। बालेनको चुनावी यात्राको एउटा निकै रोचक दृश्य झापा क्षेत्र नम्बर 2 मा समेत देखियो। पूर्व उपसभामुख इन्दिरा राणा मगरको घरमा बालेन पुग्दा माहौल निकै नै आत्मीय थियो। बालेनकी पत्नी सबिना काफ्ले आफै इन्दिरालाई जिताउन झापा पुगेकी थिइन्। एउटी समाजसेवीका रूपमा इन्दिराको व्यक्तित्वबाट प्रभावित सबिनाको साथ एउटा छुट्टै सन्देश दिइरहेको थियो। तर त्यहाँ बालेनले इन्दिरालाई दिएको एउटा सुझाव यति बेला रासपा भित्रका सिङ्गो उम्मेद्वारहरूको लागि एउटा गाइडलाइन बनिरहेको छ। झापा 2 मा आयोजित एक कार्यक्रममा इन्दिरा स्वयंले हाँस्दै भनिन्, मलाई त बालेन भाइले धेरै नबोल्नु सही भन्नुभएको छ। बालेनलाई थाहा छ पुराना नेताहरूले धेरै बोलेरै जनतालाई निराश बनाएका हुन् रे। इन्दिरा भन्छन्, त्यसैले बालेनजीले आफ्ना उम्मेद्वारलाई कम बोल्नुहोस्, जे काम गर्न सकिन्छ अथवा गर्न सकिन्छ त्यति मात्रै बोल्नुहोस् भन्नुभएको हो। गफ दिने परम्परा त्याग्नुपर्छ, अब एक्सनमा उत्रिनुपर्छ भन्ने उहाँको आशय हो। ताप्लेजुङमा रासपाका उम्मेद्वार रहेका वीरेन्द्र श्रेष्ठसँग बालेनले झन्डै 22 घण्टा बिताए। करिब 7 देखि 8 घण्टा हिँडेर सँगै पाथिभरा मन्दिरको दर्शन गर्न पुगे। वीरेन्द्र आफै पनि 30 वर्षदेखि विकास निर्माणका आयोजनामा खटिरहेका इन्जिनियर समेत हुन्। दुई इन्जिनियर बीचको यो भेटले केवल चुनावी गफमा मात्र सीमित भएन। वीरेन्द्रका अनुसार बालेनले उनलाई दिएको एउटा सुझाव यस्तो थियो, हामीले जे गर्न सक्छौँ, जति गर्न सक्छौँ त्यति मात्रै बोलौँ। अनावश्यक र गर्न नसकिने कुरा बोलेर सफलता हासिल हुँदैन। राष्ट्रिय अर्थतन्त्रसँग ताप्लेजुङलाई कसरी जोड्ने, अब यसको प्राविधिक खाका जनतालाई सुनाउनुहोस्। आफूले पनि बालेनलाई ताप्लेजुङ सम्भावना बोक्दा बोक्दै पनि कसरी राज्यबाट टाढिएको छ भन्ने दृश्य बुझाएर पठाएको त्यहाँका उम्मेद्वार श्रेष्ठ बताउँछन्। यस्तै तेह्रथुमको म्याङलुङ पुग्दा बालेनको क्रेज उस्तै नै थियो। त्यहाँ एक रात बिताए बालेनले। तेह्रथुमको यात्राभर त्यहाँका रासपाका उम्मेद्वार सुरेन्द्र कार्की पनि उनीसँगै रहे। बालेनको आगमनले रासपाको पक्षमा माहौल झन बढेको कार्कीको दावी छ। उनी भन्छन्, उहाँ आउन अघि हामी हाम्रो रफ्तारमा थियौँ, तर उहाँ आएर एक रात बसेपछि माहौल 10-15 दिन अगाडि पुगे जस्तो भएको छ। बालेन्द्रले सुरेन्द्रलाई दिएको सुझाव पनि अन्य उम्मेद्वारलाई भन्दा फरक थिएन। मन्त्री उही थियो, जे अत्यन्तै व्यवहारिक छ त्यही मात्रै बोल्नुहोस्। जनताका समस्या पहिचान गरेर त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा केन्द्रित हुनुहोस्। बालेनको टिप्स केवल भोट माग्नेमा मात्र सीमित छैन। उनले उम्मेद्वारहरूलाई जनताका समस्याहरूको डेटा सङ्कलन गर्न र त्यसको समाधानको इन्जिनियरिङ गर्न पनि सिकाइरहेका छन्। दैलेखमा पुग्दा बालेनले त्यहाँका उम्मेद्वार नन्दकिशोर बस्नेतसँग मात्र 2 मिनेटको कुरा गरे। त्यो 2 मिनेटले दैलेखको चुनावी अङ्कगणित नै बदलिदिएको नन्दको भनाइ छ।
उनी भन्छन्, जहाँ उहाँ आउनु अगाडि हाम्रो पकड 10% जस्तो थियो, उहाँ आएर फर्केपछि ह्वात्तै 25%मा पुग्यो। बालेनले नन्दलाई दिएको सुझाव थियो, आक्रामक रूपमा कसैप्रति लक्षित नहुनुहोला, एकदमै संयमित भएर चुनावमा लाग्नुहोला। अर्को कुरा, दैलेख बनाउन हामीले के गर्नुपर्छ त्यो कुरा जनताबाटै सुन्नुहोला र त्यहाँको समस्या समाधान टिपेर राख्नुहोला। बालेनले भेटका क्रममा उम्मेद्वारका अनुसार सिकाएका सबैभन्दा ठुलो कुरा भनेको सहनशीलता र अध्ययन नै हो। विपक्षीले गाली गर्दा पनि चुप लाग्नु र जनताको समस्या समाधानको खाका कोर्न बालेनले दिएको टिप्स आम मतदातामा सकारात्मक छाप छाडिरहेको उम्मेद्वारहरू नै बताउँछन्। अब बालेन यति बेला मधेस भ्रमणमा छन्। बालेनको गाडी गुड्दा हजारौं युवाहरू बालेन बालेन भन्दै पछ्याइरहेका छन्, जुन दृश्य हामी आफै पनि देख्न सक्छौँ। बुधबार बालेनले झापा 5 पछि सबैभन्दा बढी चर्चामा रहेको सर्लाही 4 को भ्रमण गरे, जहाँ रासपाका उम्मेद्वार अमरेश सिंह काङ्ग्रेसका सभापति गगन थापासँग लडिरहेका छन्। हामीले अमरेशलाई सोध्यौँ, बालेन आएपछि त्यहाँको माहौल कस्तो छ? जवाफमा अमरेशले भने, बालेनको उपस्थितिले घन्टीको पक्षमा माहौल झन बढेको दाबी उनको छ। 5000 बढी मतदाताको उपस्थिति थियो। अझै रवि लामिछाने र बालेन सभामै आउने कुरा पनि रहेको उनले बताएका छन्। उनी भन्छन्, एकदमै आशावादी छौँ हामी, युवालाई साथमा लिएर सत्ता परिवर्तन गर्नै पर्छ भन्ने उहाँको भनाइ छ। हामीले हरेक वडामा कम्तीमा 200 जना युवाको एउटा कमिटी नै बनाएर चुनावमा होमिरहेका छौँ, निरन्तर रूपमा लागिरहेका छौँ। अमरेश कुमार सिंहले भने, पैसा खर्च गरेर चुनाव लडिरहेका छैनन् हामी। पुराना दलहरूले पैसा बाँडे भने पनि त्यो पैसा लिनु तर भोट आफ्नो भविष्यलाई दिनु भन्ने सन्देश मतदाताकोमा पुगिरहेको छ। बालेन यति बेला 165 वटै निर्वाचन क्षेत्रमा पुग्ने रफ्तारमा छन्। उनी गाडीबाट हात हल्लाउँछन्, जनतासँग फोटो खिचाउँछन् र उम्मेद्वारसँग केही मिनेट मात्रै उनी कुराकानी गर्छन्। भाषण नगरे पनि बालेनले स्ट्याटस लेखिरहेका छन्। जहाँ पुग्छन् त्यहाँको रैथाने लौजमा। कर्णाली पुगेर बालेनले लेखे, कर्णालीका सुइना अब हाममा सुइना। सुदूरपश्चिम पुगेर लेखे, सुदूर अब दूर नै, झिम्कै झिम्कै माया तमलाई। बझाङबाट बाजुरा जाँदा बालेनले लेखे, बझाङबाटै बाजुरा जान लाग्या छु, बडी मालिका माताले सबैकी आशिष दिउन्। पाथिभारा पुगेर लेखे, जय पाथिभारा जय मुकुमलुङ। उदयपुर पुगेर त्यहाँको सिमेन्ट उद्योग अगाडि उभिँदै उनले उद्योगीहरू देशको मेरुदण्ड भन्दै संरक्षण र प्रवर्धन गर्नुपर्ने लेखे। राप्ती कोशी क्षेत्रमा पुगेर खुवालुङलाई सभ्यताको द्वार भन्दै किराँती सांस्कृतिक पहिचानसँग जोडेर व्याख्या गरे। बालेनका यी स्ट्याटस हेर्दा लाग्छ उनी भाषण होइन, भूगोल, संस्कृति र भाषाबाट जनतासँग सम्बन्ध गाँच्न खोजिरहेका छन्। रासपा कैलाली 2 का उम्मेद्वार केपी खनालका अनुसार बालेनले जनता माझ बाचापत्र व्यवहारिक हिसाबले बनाउन सुझाव दिएका छन्। कैलाली आइपुग्दा उहाँ समयभन्दा छिटो आइपुग्नु भएको थियो। धेरै ठाउँ पुग्नुपर्ने भएकाले आधा घण्टा मात्रै बस्नुभयो। त्यति बेला उहाँको सुझाव थियो, राम्रोसँग लाग्नु, जनतामा जाँदा स्पष्ट रूपमा जनताको कुरा सुन्नु, बाचा पत्रमा सक्ने कुरा मात्रै राख्नु, यो पटक जनताले जित्नु भनेको तिमीले जित्नु हो, तिमीले जित्नु भनेको जनताले जित्नु हो। त्यसैले बाचा पत्र व्यवहारिक बनाउनु, भोट पाउनकै लागि गर्न नसकिने झुटा सपनाहरू जनतालाई नबाँड्नु। रासपाका उम्मेद्वारहरूको कुरा सुन्दा लाग्छ बालेनले आफ्ना उम्मेद्वारहरूलाई भोट माग्न मात्र सिकाइरहेका छैनन्, उनीहरूलाई जिम्मेवार प्रतिनिधिको आचरण पनि सिकाइरहेका छन् र मौनतामै सबैभन्दा प्रभावशाली देखिएका छन् बालेन। यति बेला उनको यो मन्त्र निर्वाचनमा कस्तो नतिजा ल्याउने हो, अर्थात् उनको यो मन्त्रले निर्वाचनमा कस्तो नतिजा ल्याउने हो त्यो समयले देखाउनेछ। तर यति चाहिँ निश्चित छ, उनको मौन हुरीले नेपाली राजनीतिको संरचना हल्लाइरहेको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।